चुनावमा जित पराजित एउटा कुरा हो, पराजय भोगाउँछु भन्न सकिन्छ, हामी जित्छौँ भन्न सकिन्छ, तर समाप्त पारिदिन्छौँ, पत्ता साफ गरिदिन्छौँ, धुलो चटाइदिन्छौँ, गायब गराइदिन्छौँ, टर्च बालेर खोज्नुपर्छ। वाह, टर्च बालेर खोज्ने बनाउने, टर्च बालेर पनि भेटिँदैन होला हैन, त्यहाँ पुर्याउने।
भेटिँदैन माओवादी केन्द्र। अब यो वैशाख 30 गतेको निर्वाचनपछि माओवादी केन्द्र भेटिँदैन, गुगलमा मात्रै देखिन्छ उहाँले भनेको। माओवादी केन्द्र त अब गुगलमा मात्रै देखिने रे, उहाँ सर्वत्र छाउने रे, 60% भोट ल्याउने रे। अभिव्यक्ति त उहाँले यसरी दिनुभएको थियो, तर म उहाँको अगाडि बसेर कुरा गर्न चाहेको थिएँ। गुगल होइन, यही सम्मानित सदनमा एउटा शक्तिको साथ माओवादी केन्द्र तपाईसँग आँखामा आँखा जुदाएर बहस गर्न अहिले पनि तयार छ।
मान्छे मारिएका, अङ्गभङ्ग भएका, अपहरण भएका, त्यही चितवनमा बोरामा हालेर घिसारी घिसारीकन मान्छेको हत्या गरिएका जस्ता कुराहरू मान्छेले झलझली सम्झे। दुर्घटना, दुर्घटना भनेपछि मान्छे फेरि एकपल्ट भयातुर भए।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अपमानित गर्ने प्रवृत्तिका साथीहरूलाई तपाईहरू टाउको काट्ने मान्छे होइन, तपाईहरू हत्याराको रूपमा जेल बसेको होइन भने के हुन्छ? त्यो भन्नु जायज हुन्छ? मलाई लाग्छ त्यो भन्नु बिल्कुल जायज हुँदैन। अहिले परिस्थिति नितान्त भिन्न भइसकेको छ।
जनतालाई धम्काउने, तर्साउने, देशलाई दुर्घटनामा पुर्याउने मान्छेले द्वन्द्वकाल सम्झिए, छोराछोरी विदेशिनु परेको सम्झिए, आतङ्क छाएको सम्झिए। भाषणका शब्द जसरी बाणको रूपमा निस्किँदै जान्छन्, जनता थर थर काम्दै जाने स्थिति बन्यो।
प्रतिपक्षी दलको नेताले नै शान्ति सम्झौतालाई र शान्ति प्रक्रियालाई अपमान हुने ढङ्गले उहाँले बोरामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्क्याएको कुरा गर्नुभयो। मैले यो विषय अलि गम्भीर ठानेको छु।
अहिलेको यो गठबन्धन नामको कृत्रिम आर्टिफिसियल पासा फ्याँकेर ल्याएको सरकार, यो अस्थायी सरकार, म्यादी सरकार हो। यस म्यादी सरकारको निजी विषय होइन नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र सम्बन्ध।
उहाँ पनि गठबन्धनमै हुनुहुन्छ। उहाँले दुईटै राप्रपासँग गठबन्धन गर्नुभएकै छ, उहाँले अर्को सँग पनि गठबन्धन गर्नुभएकै छ। कहिलेकाहीँ त हामी 5 दलीय गठबन्धन, उहाँ चाहिँ 9 दलीय गठबन्धन भनेर पनि आउने गरेकै हो। गठबन्धन त गठबन्धनै छन्।
निर्वाचनका बेला हाम्रा उम्मेद्वारलाई थुनामा राखेर निर्वाचन गराइन्छ। सत्ता पक्षीय उम्मेद्वार र नेताहरू, मन्त्रीहरू जान्छन् र बुथमा हाम्रा कार्यकर्ता नेताहरूमाथि हातपात गर्छन्, पिट्छन्। मुद्दा उजुर केही लाग्दैन, केही पनि हुँदैन त्यस्तोमा। र नेकपा एमालेका कार्यकर्ताहरू देख्नै हुँदैन, त्यहाँ मुद्दा लगाउनेदेखि लिएर अनेक खालका कुराहरू सुरु हुन्।
चितवनको जनताले त्यही धम्क्याएको भएर नै भोट धेरै दिएको जस्तो कुरा गर्नुभयो उहाँले। मतदाताप्रति योभन्दा ठुलो अपमान के हुन्छ? के जनता धम्क्याएको भरमा भोट दिने हो? मलाई त यो अभिव्यक्तिले चितवनको जनताको अपमान भएको, त्यहाँका मतदाताको र देशैभरिका मतदाताको पनि अपमान भएको मैले ठानेको छु। यो त तथ्य नै हो। देश राजनीतिक दुर्घटनामा जाने खतरा थियो, त्यो खतराबाट बचाउन हामी जनताको बीचमा गएकै हो र त्यो कुरा गलत छ, संविधान विपरीत छ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले पनि पटक पटक फैसला गरेकै छ।
गठबन्धनको घोषित नीति नै थियो सभामुख महोदय, घोषित नीति नै थियो धुलो चटाइदिने, पत्ता साफ गरिदिने घोषित नीति थियो र त्यही नीति निर्वाचनका क्रममा प्रकट भएको छ।
चितवनको एउटा सभामा बोल्दा भनेको यति नै हो, किनकि राष्ट्रिय राजनैतिक दुर्घटनामा जान लाग्यो। त्यो दुर्घटनाबाट संविधान बचाउनको लागि, राष्ट्र बचाउनको लागि र लोकतन्त्र बचाउनको लागि हामीले गठबन्धन गरेको हो। यदि यो गठबन्धन हुँदैन थियो भने देश दुर्घटनामा पर्ने खतरा थियो। अहिले पनि यो गठबन्धन टुट्यो, यो गठबन्धन कमजोर भयो भने देश दुर्घटनामा जाने खतरा अहिले पनि छ। कुनै पनि लोकतान्त्रिक प्रणालीमा पार्टीभित्र भएको विवादको विषयलाई लिएर एउटा सार्वभौम संसदलाई विघटन गर्ने, अपराध गर्ने छुट कसैलाई दिन्छ लोकतन्त्रभित्र? त्यो काम नेपालमा भएको होइन। त्यो मैले अहिले विश्लेषण गरेर भनेको पनि होइन। त्यो स्वयं प्रतिपक्षी, अहिलेको प्रतिपक्षी दलको नेताले सार्वजनिक रूपमा भन्नुभएको छ। किन विघटन गरियो भन्दा मलाई पार्टीभित्र काम गर्न दिइएन। पार्टीभित्रको समस्या समाधान गर्ने पार्टीको विधि छ, पद्धति छ, त्यसलाई छोडेर अनि जनताद्वारा निर्वाचित संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर पटक पटक विघटन गर्दा देश सङ्कटमा गएको होइन।
सम्माननीय प्रधानमन्त्रीजीको आफ्नै वडामा चाहिँ केही पनि जाने भएन, किनभने त्यहाँ रुखले जितेन क्या हो। लोकतन्त्रको हरिबिजोग योभन्दा के हुन्छ? त्यो घर आफै के पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमको अब्जस, बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्तापक्षलाई अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइयो? कति बुथमा, कति मतदान केन्द्रमा स्थगित भएको थियो निर्वाचन? निर्वाचन के सौखले स्थापना भएको, स्थगित भएको थियो? र म दावासाथ भन्छु, एउटा ठाउँमा पनि प्रतिपक्षको कारणले स्थगित भएको होइन, एउटा ठाउँमा पनि। वास्तवमा भन्यो भने नेपालीमा एउटा अर्थ न वर्थ गोविन्द गाई भन्छ। गोविन्द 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 भन्यो, त्यो अर्थ चाहिँ के हो भन्ने थाहा छैन, अर्थ नबुझिकन गोविन्द भने जस्तो अघि मैले भनेका जस्ता राम्रा शब्दहरू खोजी खोजी गोविन्द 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 राखेको छ, तर गोविन्दको अर्थ चाहिँ छैन। जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, गीतै बनाएर गाउनु हो। जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, जसरी पनि जित्नुपर्छ, यो त गीतै बनाएर गाउनु हो। अथवा लोकतन्त्रको अर्थ छैन। हामीले पनि बोलेका थियौँ, हामीले बोल्दाखेरि भन्यौँ निर्वाचन हुनुपर्छ, निर्वाचनमा लोकतन्त्रले जित्नुपर्छ, स्वस्थ अभ्यासले जित्नुपर्छ। मेरो पार्टी जित्छ कि जित्दैन, अर्को पार्टी जित्छ कि जित्दैन भन्ने कुरा होइन, लोकतन्त्रले जित्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यताले जित्नुपर्छ।
माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो, उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो, दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ, तपाईँ एमालेको प्रधानमन्त्री हुनुहोला। राष्ट्रिय राजनीतिक दुर्घटनाबाट संविधानलाई, देशलाई बचाउने सन्दर्भमा यो गठबन्धनको जन्म भयो। आफ्नै सरकार ढलाएर, आफ्नै पार्टी फुटाएर, त्यसो भएपछि त अलिकति रियलाइजेसन होला नि भन्ने लाग्थ्यो। भएभरका सातै प्रदेशका सरकार पनि गुमे, त्यसपछि त अलिकति त आयो होला भन्ने लाग्थ्यो मलाई। अलिकति त अब यसरी त हुँदो रहेनछ, गल्ती त आफ्नो नै भयो भन्नेतिर आफूतिर फर्किनुहुन्छ होला भन्ने लागेको थियो। उहाँ त सुरुदेखि अन्तसम्म अरूलाई गाली गर्नेतिर मात्रै, बदनाम गर्नेतिर र मेरो दृष्टिमा धेरै झुट कुरा बोल्नेतिर मात्रै केन्द्रित हुनुभयो र उहाँ बिल्कुल आफ्नो अहङ्कार र दम्भबाट पछि हट्नु भएको छैन भन्ने देखियो। नेकपामा अध्यक्ष, सरकारको प्रधानमन्त्री दुईटै, अझ पार्टीभित्र अलिकति विवाद भएपछि र उहाँलाई आफैले गरेका सहमति समझदारी पनि कार्यान्वयन गर्न अरुचि देखिएपछि मैले प्रधानमन्त्री 5 वर्ष तपाईँ नै खानुहोस्, मलाई पार्टी मात्रै चलाउन दिए हुन्छ भनेको र एउटा केन्द्रीय समितिको बैठक मैले सञ्चालन गर्दा सिङ्गो केन्द्रीय समिति एक ढङ्गले अब पार्टी बन्ने भयो भन्ने विश्वासतिर पुगेको होइन।
माओवादी आन्दोलन र प्रचण्डको नेतृत्वदायी भूमिका छ भनेर लेखिएको छ र त्यसमा तात्कालीन अध्यक्ष केपी ओलीको र मेरो सिग्नेचर छ। अनि अहिले आएर त्यत्रो कुरामा हस्ताक्षर गर्ने आफैले नै आफैले त्यसलाई उल्ट्याउने र अझ उल्टो आफू पानीमाथिको ओभानो हुन मिल्छ? उहाँले एकातिर यो नीति कार्यक्रम कामै छैन, लाज मर्दो केही पनि छैन भनेर भित्तामै पुर्याएर नै भन्नुभयो, केही पनि छैन, लाजै मर्दो छ। अर्कोतिर भन्नुभयो एमालेको फोटोकपी, उही नीति कार्यक्रम साटिएछ, कुन चाहिँ कुरो सही हो? तपाईँकै फोटोकपी हो भने त धन्यवाद दिनु पर्यो सरकारलाई, तपाईँकै नीति कार्यक्रम चाहिँ पेस्ट गरेर ल्याएको रहेछ भने त राम्रै कुरा भयो। होइन केही पनि छैन भनेपछि त तपाईँले त्यसको जति पनि खण्डन आलोचना गर्ने सुविधा पाउनुभयो, त्यसले तपाईँलाई राजनीतिक हित नै होला। अहिलेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानमा जुन विचार प्रवृत्तिसहित, जुन सङ्कल्पसहित दुईजना युवाहरू चाहिँ जनताको बीचमा प्रस्तुत हुनुभयो, त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ, अरू त्यसमा स्वतन्त्र सबै थप्न जरुरी छैन। प्रतिपक्षी दलको नेताले नै शान्ति सम्झौतालाई र शान्ति प्रक्रियालाई अपमान हुने ढङ्गले उहाँले बोरामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्क्याएको कुरा गर्नुभयो। मैले यो विषय अलि गम्भीर ठानेको छु। म यो गरिमामय सदनको ध्यान गम्भीर रूपले आकर्षित गर्न चाहन्छु। हामी अहिले।